हजुर, आमाकोले पनि अलिकति केही बोलिदिनु न।
ल बोल्यो, आमाले त झन् आउँछ
हजुर हो,
म त केही आउँदैन,
होइन,
आमालाई
केही आउँदैन।
आमाले बोल्नु
धेरै आउँछ, आमाले बोल्नुभयो, आमालाई धेरै आउँछ।
आउँछ आउँछ, अघि नै कति बोलिसक्नु भयो।
चिन्तन र मनन चाहिँ नि अलिअलि गर्छु।
हजुर, त्यो हो, अलिकति भनिदिनु न,
ल राम्रो, त्यही कुरा भनिदिनु न। अलिकति
मैले अघि अघि भने जस्तै भनिदिनु न,
जिज्ञासुलाई भनिदिनु न,
भनिदिनु अलिकति।
अघि भन्नुभएको थियो नि।
हाम्रो मानव जीवन के को लागि रहेछ त यो?
अब के भन्ने, मानव जीवन भगवत प्राप्त गर्नलाई
हो हो, कसरी गर्ने त भगवत प्राप्ति?
कति सुन्दर।
अरू पशु पक्षी अरूमा हुँदैन।
हजुर,
84 लाखमा 1 लाख एक मानव जीवन हो, त्यसमा चाहिँ नि भगवान् भेटिन्छ।
भेटिन्छ है?
ल भेटिन्छ।
ए
त्यो त आफ्नो माइन्ड स्ट्रङ
हजुर,
हजुर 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 हजुर,
चाहियो।
चाहिए है।
कति राम्रो, कस्तो सुन्दर बोल्नु।
अह ए, अनि त्यो माइन्ड कसरी स्ट्रङ बनाउने त?
माइन्ड स्ट्रङ बनाउनलाई कहीँ जानु पर्दैन, आफूसे आफू खुल्छ, आफूसे आफू खुल्छ,
हजुर, आफसे केही गर्नु पर्दैन?
केही गर्नु पर्दैन।
ए, अनि हामी यत्रो थोक गरिरहेछौँ नि त।
समग्रमा यो उनकै अध्यक्षतामा सम्पूर्ण प्रकृतिले काम गरेको छ। कुरो
सबै सबै चारैतिरबाट जोड्छ,
ए ए अँ
है
जमघट त्यही हो।
हजुर, ए डिभाइन प्लान
हावा चल्नु, पानी पर्नु,
होइन, अब धेरै नसोध्नु, अब
बिचरा गाह्रो बोल्दाखेरि गाह्रो।
ठिकै छ, उहाँले राम्रो कुरा गर्नुभयो होइन।
अलिअलि यसरी अलि
मान्छेको जीवन भनेको, मान्छेको जीवनको उद्देश्य भनेको चाहिँ भगवान् प्राप्ति हो।
भगवत प्राप्ति।
उहाँले फाइनल कुरा गरिदिनु भयो, त्योभन्दा राम्रो कुरा होइन होइन, कति राम्रो कुरा गर्नुभयो उहाँले।
सिद्धि छैन।
परोपकाराय पुण्याय
छोटोमा सपिक भयो।
परोपकार पुण्याय, हजुर
पापाय पर पीडन,
परपीडा भनेर
त्यति हो है।
त्यति हो।
परोपकार पुण्याय पापाय परपीडन, कस्तो राम्रो, त्यसलाई बोध गर्नु पर्यो सधैँ।
परपीडन आफू जस्तो छ संसार त्यस्तै देख्ने, संसार जस्तो छ आफू त्यस्तै हुने।
हजुर
त्यो हुनु भएन।
ल
अब मलाई चाहिँ नि एउटा क्युरियोसिटी लागेको कुरा भन्नु,
ओहो ल भन्नु भन्नु आमा।
हजुर हजुर,
यो निन्द्रा सुसुप्ति जाग्रत, निन्द्रा सुसुप्ति तुरीय, यो यति चाहिँ चाहियो मलाई,
हजुर हजुर,
ए त्यसको ज्ञान
यो त्यो भनेको के हो भन्ने चाहियो, पहिला चाहियो, मैले भन्नु पऱ्यो।
त्यो भन्ने त्यसको परिभाषा चाहियो।
ल ठिक छ, ल राम्रो भयो एकदम है। जाग्रत भनेको चाहिँ नि अहिले हामी जुन अवस्थामा छौँ आमा, त्यसलाई जाग्रत भनिन्छ। जागेको अवस्थामा जाग्रत भनिन्छ सामान्य भाषाबाट। स्वप्न भनेको चाहिँ नि राति सुत्दाखेरि सपना देखिन्छ नि हामीले, त्यसलाई स्वप्न भन्ने हो, त्यो सामान्य भाषाबाट होइन। अनि सुसुप्ति भनेको चाहिँ तपाईँको त्यो निन्द्रा पनि छैन त्यहाँ, त जाग्रत पनि छैन त्यहाँ। त्यो गाढा निन्द्रामा त्यो आधा घन्टाको हुन्छ भनेर भनिएको छ। त्यो आधा घन्टाको त्यतिखेर के पनि थाहा पाउँदैन भनेको छ। तर थाहा पाउनेहरू ब्रह्म तत्त्व हुन्छ, हाम्रो स्वरूपले त्यसले त्यो बोध गर्छ भनेको छ। त्यसलाई चाहिँ नि सुसुप्ति भनेको त्यो एकदम थोरै क्षणको हुन्छ अरे, आधा घन्टा त्यस्तै एकदमै थोरै क्षणको हुन्छ भनेको छ होइन। अनि तुरिया भनेको चाहिँ कस्तो हुन्छ नि, यो जाग्रत पनि थाहा पाउने, सपना देखेको छु पनि थाहा पाउने, अनि तुरिया अवस्था जुन त्यो सुसुप्त अवस्था छ नि, त्यो आधा घन्टा छोटो अवधिको हो, त्यो अवस्थालाई पनि थाहा पाउनेले चाहिँ नि तुरिया भनिन्छ। त्यो अवस्थामा पुगेपछि तुरिया हुन्छ, समाधि घट्छ, त्यो अवस्थामा ईश्वर प्राप्त हुन्छ, ब्रह्मबोध हुन्छ भनिएको छ। मैले बुझ्न सकेँ?
वेदान्त सिद्धान्तले त्यो भन्छ, अद्वैत वेदान्त सिद्धान्त।
वेदान्त, अद्वैत वेदान्त सिद्धान्तले त्यसरी भन्छ।
अब यसको अनुभूति चाहिँ कस्तो अब?
अब तुर्यातीत भन्नु न, तुर्यातीत
तुर्यातीत भनेको चाहिँ नि तपाईँको त्यही हो, तपाईँको जाग्रत, स्वप्न र सुसुप्ति यी तिनवटै अवस्थालाई काटिसकेपछि, नागिसकेपछि वा त्यो सबै अवस्थाको बोध गर्नेलाई चाहिँ नि तुर्यातीत अवस्था भनेर भन्छ।
लाग्न छैन,
अब सपनाको पनि हामीले सपना देखे पनि थाहा पाउँछ, थाहा पाउँदैन आमा भन्नु त हामीले, मैले सपना देखेँ भन्छ भन्दैन,
न्युजेर मात्र भन्छ।
त बिउजेर भन्छ। त सपनाको पनि याद त छ नि हामीलाई।
या एकदम छ
अब अहिलेको मैले भात खाइरहेको पनि याद छ हामीलाई, सपना देखेको पनि याद छ हामीलाई होइन।
छ
त्यस्तै गरेर मैले नदेखाएको कुरो चाहिँ नि फेरि सुसुप्तिको चाहिँ मलाई अहिलेसम्म होस भएको छैन। साधना गर्ने क्रममा छ यो चाहिँ म त्यो आधा घन्टाको एकदम छोटो निमित्तमा हुन्छ अरे त्यो, त्यसको पनि हाम्रो होस हुन्छ। मस्त निदायो भन्छ नि, भोलिपल्ट उठ्छ कस्तो थाहै पाएन, मस्त निदा हुन्छ। निदाएको पनि छ भने चाहिँ थाहा पाइ पनि पाएको हुन्छ। कसले थाहा पाएको त्यो? हेर्नुहोस् त, अचम्म कुरो हो।
त्यो त्यसो भयो। अब थाहा पाउने साधन पनि बिलेछ बिलेछ, आत्माकै
थाहा पाउने चाहिँ को हो त? त्यो ब्रह्म तत्त्व हो, तुर्यातीत अवस्था
आफू हो,
बिलेछ, साधन भएन।
हो। हो
जुनेपछि साधन आयो, बुद्धि आयो,
होइन, मस्त निदायो भन्छ भनेर चाहिँ नि त्यो निदाएमा कसरी थाहा पाएको? थाहा पाउनेवाला कोही छैन क्या हामीलाई।
छ, एकदम छ छ
यस्तो हो, म मेरो भनाइ अब यो हामी आज यस्तो निराश छु कि निराको पनि थाहा पाएन, भुसुक्कै निराश छु।
हजुर हजुर,
त्यो थाहा स्वरूप चाहिँ के हो, त्यही नै हो।
हो, थाहा छ को हो त?
थाहा स्वरूप, थाहा स्वरूप
थाहा छ, थाहा स्वरूप हो। तर सुत्दाखेरि चाल पाएन।
चाल पाइँदैन।
हो।
किन छैन, साधन छैन, साधनले भइरहेछ, आत्मा भगवान्सँगै एकता भइरहेछ,
होस छैन हामीलाई, हजुरलाई पनि थाहा छ त्यसमा।
त्यो थाहा स्वरूपलाई जाग्रतमा पनि अनुभव गरिरहनु पर्यो
अनुभव गर्ने।
हो,
होइन?
अहिले त्यसले जागृत सुसुप्ति भन्छ, जागृत
त्यस कारणले गर्दाखेरि
ए
अद्वैत वेदान्तले के भन्छ, नचिताउनु ननिदाउनु भन्छ क्या,
सुसुप्ति। हाम्रो साधुहरूले त्यसो गर्छ नि,
नचिताउनु
ननिदाउनु
ननिदाउनु
ननिदाउनु। ए
ननिदाउनु।
भन्छ भने जतिखेर हामी होसमा भइरहनु पऱ्यो होइन, दिउँसो पनि होसमा भइरहनु पऱ्यो, जाग्रतमा पनि होइन आमा।
होसमा। हजुर।
हजुर,
अनि सपनाको पनि होस हुनु पऱ्यो हामीलाई, तर होस त छैन अहिले हामीलाई। सुसुप्तिको पनि होस हुनु पऱ्यो हामीलाई।
चाहिँ तुरिएको चाहिँ के जवाब दियो भने
हजुर भन्नु त आमा।
यो जस्तो अब पीडित प्रसुति हुने बेलामा जुन पीडा हुन्छ नि, त्यो पीडामा उसलाई संसारै छैन, यो संसार पनि छैन,
हजुर प्रस्तुत
अर्को संसार त देख्दै देख्दैन।
छैन छैन।
अब किनभने मरेको छैन, मरेपछि त अर्को संसार देखिन्छ।
सही हो।
हो, त्यो बिचको पिरियडलाई चाहिँ नि एकदम भगवान् साक्षात्कार
साक्षात्कार हो, तुरिया साक्षात्कार छ।
ए
तपाईँको जाग्रत, स्वप्न, सुसुप्ति यी तिनवटा अवस्थाभन्दा अर्को अवस्था तुरिया भनेर भनिन्छ हो।
तुरिय
त्यो तुरियामा चाहिँ ईश्वरको नजिक हुन्छौँ हामी, तर त्यसको पनि पार गयो भने तुरियातीत भयो, जहाँ चाहिँ हामी ब्रह्मै भयौँ, हामी
ब्रह्मै भयो।
गुणातीत भयो, गुणातीत
गुणातीत भयो भनौँ हामीले।
तुरियातीत के हो?
अनि सच्चित आनन्दमा पनि ब्रह्म छ।
त्यसमा चाहिँ नि
छ सच्चिदानन्द।
सजिलो छ। तर अब अहिले के गर्नु पऱ्यो, अब अहिले हामी जाग्रत अवस्थामा हामी होसमा हुनु पऱ्यो। अब साधना चिन्तन भइरहनु पऱ्यो हर काल हर समय। तुरियातीतको त अहिले हामी कुरा गर्नै सक्दैन, किन भन्दाले
हर समय के कर्ममा होइन, अकर्ममा।
हजुर अकर्ममा एकदम सही कुरो, कर्म अकर्म पनि थाहा छ
अकर्ममा।
कर्ममा त कर्म गरिरहेछ नि, त्यो कर्म बिग्रिन्छ नि।
हजुरलाई।
अब जस्तो पाइलटले हवाईजहाज चलाइरहेछ
सही
हजुर
भनेदेखि त्यो हवाई अलिकति उसको माइन्ड डाइभर्ट भयो भनेदेखि के हुन्छ?
गयो।
गलत हुनु, क्रियाशील भइरहेछ, त्यो उसमा पनि ब्रह्म छ।
त्यसैले ध्यान ध्यान ध्यानमा ध्यानमा
ब्रह्म छ
ए भनेपछि अकर्मलाई अलिकति बुझाइदिनु न आमा।
अकर्मलाई अब त्यही त तुरिएको आयो,
ए त्यही अवस्था अकर्म।
त्यतिबाट
त्यसमा कर्म पनि छैन, धर्म पनि छैन।
अँ छैन।
अनि कस्ता भगवान् कस्ता भक्तलाई चाहिँ
अनि त्यो बेलामा चाहिँ नि भगवान् साक्षात्कार भएर आउँछन्। मैले त
ए अकर्ममा
अकर्ममा।
अब मेरो एउटा हजुरसँग जिज्ञासा छ, आमासँग मेरो मुवासँग मेरो एउटा जिज्ञासा छ, कस्ता भक्त चाहिँलाई चाहिँ भगवान्ले प्यारो मान्नुहुन्छ?
अकर्म प्रेमलाई,
प्रेम प्रेम प्रेमी भक्त।
प्रेमलाई जस्तो प्रेम र प्रेमिकाको बिचमा आत्महत्या हुन्छ।
सही हो।
किनभने उसले त्यो केटी पाइन भने म मर्छु,
त्यो प्रेम चाहियो।
त्यो केटो पाएन भने म मर्छु।
सही हो, कति राम्रो।
सही कुरा।
ईश्वर प्रेम
हजुर
ईश्वर प्रेम,
ईश्वर प्रेम त हरदम हुनुपर्ने,
हेलो,
हुनु पर्यो। हो हो,
सबैको सबैलाई प्रेम, एकमा सबैलाई प्रेम, सबैलाई।
सबैलाई, सबै सबै
कर्ममा पनि ईश्वर प्रेम, त्यो नाम जपिरहनु पर्यो, नाम जप्ते रहो, काम करते रहो,
एकदम गर्दै रहो।
हो, मुखमा राम हातमा काम,
मुखमा राम राम, हातमा काम।
भनेपछि ब्रह्मचिन्तकहरू त अझै बढी क्रियाशील हुनु पर्यो होइन आमा?
काम गरेर त
क्रियाशील त हुनु पर्यो नि, माइन्डलाई पहिला मनलाई स्ट्रङ राख्नु पर्यो,
पर्यो नि। अँ पर्यो हो।
अनि एकाग्र हुनु जानु पर्यो।
सही।
जस्तो खप्तड बाबा उदाहरण, बद्रीनाथ भट्टराई गृहस्थीमा बसेर पनि उनी मुक्ति पाए।
अनि सही हो।
ज्ञानी भयो गृहस्थीमा।
गृहस्थीमा हुने चाहिँ नि लाखमा एक हो, लाखमा एक,
है, लाखमा एक हो है। त्यो आफूलाई थाहा हुन्छ, आफूलाई थाहा हुन्छ।
आफूलाई थाहा हुन्छ, किन नहुनु?
ए अँ
यो सबै थाहा पाउनुलाई त यहाँभित्र भगवान् विराजमान भएको नि।
सही सही
त्यो थाहा नपाउने, यो काम गरे मलाई यसको सफलता प्राप्त हुन्छ, यो काम गर्नु हुँदैन भन्ने कुरा त आफैले निकाल्नु पर्यो नि।
थाहा पर्यो।
हुन्छ हुन्छ
अरूले भनेको भरमा त हुँदैन, यो संसार चल्दैन।
चल्दैन आफूले नै है, आफूले।
आफू
सही सही।
यो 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 भने हजुरलाई
कर्तव्यनिष्ठ ब्रह्मनिष्ठ हुनु
भन्नु
उहाँले धेरै धेरै बोलेपछि थाकिसक्यो हजुरसँग।
पर्यो।
के अरे सबै संसारमा भएका जति पनि कुराहरू छन् त्यो सबै ईश्वरको अधीनमा छन् होइन।
ठिक छ, रमाइलो छ यो।
र जो जो साइकोलोजी प्रोसेसबाट जाँदाखेरि चाहिँ भगवान् चाहिँ एकाग्र हुनु त्यस्ता भक्तको लागि चाहिँ भगवान्लाई पाउनलाई कुनै गाह्रै छैन भन्छ नि। शरणागत भयो अजामिल
होइन, अजामिलले पायो नि त, यसो उदाहरण त अजामिलले छ नि।
अजामिल छ नि।
एकपल्ट नारायण भन्दा उसले कसरी पायो? छोरोको नाउँ ल्यायो उहाँ, तर नारायण भगवान्को नाउँ आयो। छोरोलाई भने बाबु भनेर मायाले भने, फेरि त्यो पनि बाबु नारायण भनेर डरलाग्दो अवस्था आयो त्यो बेलामा भने।
नारायण भन्ने बित्तिकै मुक्त भयो उनी।
भनेपछि अब भगवान्ले कसरी त्यहाँ उ गरेछ त, प्रुफ गरेछ त, ल यसले मेरो नाउँ लियो, यसलाई चाहिँ नि अरूले लानु पाउँदैन, मै कहाँ वैकुण्ठ ल्याऊ भनेर।
भनेपछि व्यक्ति पछिको फरक हुने रहेछ।
व्यक्ति पछि फरक हुन्छ, किन नसिब त एउटै हुँदैन।
हो, हुँदैन। हो हो
कहिलेकाहीँ कोही कोही जुट्न पनि आउँछ,
हो, सही हो,
कोही कहाँको, कोही पूर्वको, कोही पश्चिमको मान्छे पनि जुट्छ, मैत्र भाव हुन्छ त्यहाँ।
सही सही हो।
हो हो हो,
हो।
जस्तो भरतजी रामायणमा रामचन्द्रको दास्य भाव पनि त्यहाँ ऊ छ, भरतको रामचन्द्रप्रति ऊ छ भाव पनि छ, दास्य भाव
अनि
भातृप्रेम
र मित्र भाव पनि छ, दुईवटा भाव आयो।
मित्र भाव
यो राम्रो राम्रो कुरा सुन्न पाइयो। यस्तो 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 कुरा पैसाले किन्न पाइँदैन, भक्ति चाहिन्छ।
पाइँदैन।
यो धेरै गर्नु पर्दैन, आधा घन्टा मात्र गरे पनि पुग्छ दिनमा।
पुग्छ है, चिन्तन।
चिन्तन होइन, चिन्तन त गर्नु पर्ने फेरि
चिन्तन
चिन्तन मनन निधिध्यासन।
अनि मनन गर्नु पर्यो, यो कुरो हो कि होइन प्रुफ गर्नु पर्यो नि, देखाउनु पर्यो नि,
देखाउनु पर्छ त।
देखाउनु पर्यो, प्रचार गर्नु पनि पर्यो। किन धर्म त प्रचार हो।
हो।
हजुरको पनि केही छ भने भन्नु न, हामीलाई ज्ञानै हुन्छ।
अनि भजन कीर्तन जप स्मरण त्यो निधिध्यासनमै पर्यो।
अब त्यो त हजारौँ शाखा हुन्छ नि रुखको, शाखा शाखा हुन्छ, तर रुख त बोट त एउटै हो, बिउ त एउटै हो।
ए अँ, हजुर, एउटै हो।
यता पनि के छ, यता
हामीले यही नजान्दा नबुझ्दा यही अज्ञानताले माया मोहले ढाकेको हुनाले हामीले भगवान् प्राप्त गर्न सकेका छैन।
हो, एकदम।
अब कत्रो साधन चाहिन्छ।
हो। अब यसमा एउटा छोटो हजुरको मलाई
अब खप्तड बाबाले कस्तो ठाउँमा गए त?
तपस्या गर्नलाई
त्यो बाघलाई उनले के देखे?
हो,
अनि ब्रह्म देखे।
ब्रह्म देखे।
ब्रह्मले बाघले पनि केही गरेन।
सबैजना मान्छेहरू मिलेर चाहिँ नि त्यो बाघले खान्छ अब बाबालाई मार्छ, बाबा मर्छन् भन्दाखेरि त्यहाँ के आयो त कुरा? काँडा बिझेर रहेछ बाघलाई, त्यो थुन्दियो उसले मलाई पट्टिन।
बाघलाई काँडा झिक्दिएको मान्छे।
सही।
त्यस कारण मूर्ख मान्छे जो आए पनि त्यसलाई शान्त गर्नु, शान्त स्वभावले आफूले धैर्यपूर्वक अज्ञानीलाई पनि ज्ञान दिन सकिन्छ।
सही।
तर के भनेदेखि त्यसमा साधना चाहिन्छ, धैर्यता चाहिन्छ, कर्तव्यबोध चाहिन्छ।
उसको हुनु पर्यो, उसको हुनु पर्यो, उप्रति समर्पण हुनु पर्यो। उसको भएपछि उसमा लाग्ने नियम आफूमा लागु हुन्छ भनेकै छैन, लागिरहनु पर्यो निरन्तर।
तर लागिरहनु पऱ्यो, लागिरहनु पऱ्यो, लागिरहनु पऱ्यो।
एकदम।
अब जस्तो रोपेहरू मात्र भएन, छोड्नु भएन नि, त्यसलाई मल दिनु पऱ्यो, जल दिनु पऱ्यो, गोड्नु पऱ्यो, फलाउनु पऱ्यो, फुलाउनु पऱ्यो, त्यो सबैलाई संसारलाई बाँडेर चाहिँ गुरुहरूको मुखमा पनि परोस् भन्नु पऱ्यो। आत्मभरि एउटा दुःखी गरिबलाई पनि परोस्, साधु महात्माहरूलाई परोस् भनेर चाहिँ हृदय साफ हुनु पऱ्यो।
यसमा तातो ल तातो फर्किन्छ होला।
सबैभन्दा त हृदय साफ हो,
चित्त शुद्धि
त्यो चिसो पनि मिसाउनु,
चित्त शुद्धि,
हुनु।
चित्त शुद्धि हुनु पऱ्यो।
आधी मात्रै पर्दिनु ल, त्यो नखाऊ
हजुरलाई छ नि यो अहिलेसम्म आउँदाखेरि, यो जीवनकालसम्म आउँदाखेरि ब्रह्मको ईश्वरको कुनै अनुभव भएको आनन्दको क्षण त्यस्तो के अनुभवहरू छ?
होइन, आधी आधी गर्नु अनि आधी आधी गरेर ल
त्यस्तो छ भने भनिदिनु न हामीलाई, होइन?
अनुभव छैन मलाई, दुःखै दुःख पीडै पीडाले यहाँसम्म ल्यायो।
आधी आधी मिसाउनु, तातो पनि
पीडामा त दुःख हुन्छ नि त, सुख हुन्छ भन्छ नि त फेरि।
सुख हुन्छ भन्छ नि त।
त्यो पीडामा मैले सुख देखिसकेँ,
ए
हो, त्यही भने
त्यो
त्यही हो भगवान्।
हामीले।
जहरमा अमृत देखिसकेँ मैले।
आहा, कति राम्रो।
ल
ओहो, दिव्य भएछ त्यसको त।
ए
यसैले ल्यायो। मैले भने नि मेरो बहिनीहरूलाई म भन्छु, तिमीहरू त गुरुहरू कहाँ जान्छौ, सत्सङ्गत गर्छौ, उता जान्छौ, उता जान्छौ, उता जान्छौ, दिनका दिन सङ्गत त तिमीहरूले पाइरहेछौ, तर मैले त केही पनि पाएको छैन।
हजुर किन जानु भएन नि त? उहाँ अद्वैत वेदान्तमा जानु भएको रहेछ, उहाँ तपाईँ सँगसँगै कलेज पढेको, तपाईँ किन जानु भएन
होइन, मैले सेवा गर्नुपट्टि लागेँ।
सेवामा।
सेवामा?
मेरो श्रीमान एक्सिडेन्ट परे
होइन
ए अमेरिकामा?
अमेरिकामा,
ए
हेमबहादुर बस्नेत हो नाउँ उहाँको,
अनि एक्सिडेन्ट परेर त्यस्तो के भयो?
पहाडी सरको साथी हो डाक्टर पहाडी, मिलियन राज उहाँको गुरु।
हजुर।
ए
अनि त्यस्तो देखेँ उहाँहरूको चाहिँ नि एक्सिडेन्ट पऱ्यो, स्वास्नी छैन, पकाएर खानिदिने मान्छे छैनन्, अब छोरो एउटा छ। त्यो दुःखले मलाई धेरै नै खिच्यो। यो सेवा गर्नु नै मैले
यसको दिएको छैन।
धर्म हो, धर्म।
मेरो अनर्थको अर्थ हुन्छ भन्ने देखेँ।
यस्ता यस्ता पोइन्टहरू छन् मेरा।
भनेपछि सेवाले गर्दा हजुरलाई ब्रह्म साक्षात्कार भयो।
सेवाले मात्रै होइन, धेरै कुराले, धेरै कुरा आयो, हाँगाबिँगा धेरै छन् यसका।
धेरै कुराले। ए धेरै छन् है।
त्यो बताएर साध्य छैन।
हजुरले कोही साधु सन्त महात्मा भेट्नुभयो?
अह, मैले कसैलाई पनि भेटेको छैन।
खप्तड बाबा ए कसैलाई पनि भेट्नु भएन? कोही गुरुहरूलाई?
चारवटा सप्ताह लाएँ।
हजुर।
सप्ताह लाउनु चारवटा।
सौताको लगाइदिएँ, आमाको लगाइदिएँ, मातृको, अनि श्रीमानको लाएँ।
हजुर।
छोरो पनि एउटा मेरो कति 45 वर्ष जति भयो होला, एउटा छोरी छ, नातिनी छ, ऊ पनि बित्यो।
ए
त्यो सबै दुःखै दुःखले ल्यायो मलाई त।
ए आफूमा ल्यायो।
आफूमा ल्याएर नि तुल्याइदियो,
ए मुक्त गराइदियो।
मुक्त गराइदियो।
कस्तो राम्रो, दिव्य दिव्य।
त्यो अनुभव रहेछ हजुरको,
अनि मैले सिधा हाल्ने, अब गुरुहरूलाई पहिला आत्मा भनेर सिधा हाल्दाखेरि त भगवान् आए, सपनामा आए है।
सपना हुनुभयो।
सपनामा आएर मुसुक्क हाँसे, ओहो के पो देखेँ मैले, यो के हो? त्यसमा फेरि चिन्तन भइरहेछ मलाई,
ए
कसरी, किन, कसलाई, यस्ता प्रश्नहरू उठिरहेछन्। चक्करका चक्कर, त्यसैको चक्करमा पर्दा पर्दा म यो ठाउँमा आएँ।
ठिक छ।
अब मेरो अर्को साल त 84को पूजा हुन्छ।
ओहो 84।
84 वर्षमा यस्तो तपाईँ एक्टिभ हुनुहुन्छ, राम्रो
क्रिया।
अस्ति अमेरिका गएर आएँ म, पुगेर आएँ, 3 महिना बसेर आएँ।
डोल्नुहुन्छ। अमेरिका पनि पुगेर आउनुभयो।
अनि त्यसपछि पोखरा गएँ। ओहो कस्तो केही हुँदैन भनेर घिउ खाएँ, यति यति घिउ झरेर खाएँ। अब त्यसो लाग्छ मर्न लाग्यो म भने पचाएँ त्यो। अनि के कुरो हुँदो रहेछ त?
त्यही त, जे पनि सम्भव रहेछ। हो,
हो, असम्भव पनि सम्भव हुन्छ।
गाडी स्टार्ट भएपछि कहाँ पुग्ने हो
अच्छा,
उसैलाई थाहा छ।
त्यहाँ पुऱ्याइदियो भनेको स्टार्ट त गरेँ मैले,
सही हो, कति राम्रो।
ए ए
स्टार्ट चाहिँ भयो।
तर पुग्ने ठाउँमा पुग्ने छैन,
ठिकै छ, बिस्तारै सबै यात्रा हो यो, सबैको
पुगेको चाहिँ छैन है।
तर उसलाई चिनिसक्नुभयो नि त आमा, उसलाई चिन्नुभयो नि त,
यात्रा हो नि हजुर।
अब एकदम चिने, एकदम चिने, कुरा पनि गरेँ,
अनि त भइहाल्यो नि त, चिनिसकेपछि। आहा
ठिक छ।
मनको दर्द पनि पुगेँ।
आहा, कस्तो राम्रो, कस्तो दिव्य।
यो अनुभवले ल्याएको कुरो है मेरो, यो
ओहो।
मैले खच्चड बाबासँग तिनपल्ट दर्शन भयो।
सत्सङ्गतले यताउताले होइन,
खच्चड बाबाको
अनुभवले चाहिँ,
अनुभवले ल्याएको
3 पल्ट दर्शन भयो मलाई।
अनुभव नै ठुलो ज्ञान भन्छन् नि त अध्यात्ममा।
हो त, हो त।
हो।
अँ।
न किताब पढेको छ मैले, पढे पनि छैन।
आफूलाई पढिहाल्नु भयो,
यो अनुभव छ नि बटुल्ने, यताउता सबैको देह हेरेर, आफ्नो देह हेरेर सबैलाई त्यसलाई उ गर्ने कि कम्प्रोमाइजमा जाँदैछु।
कस्तो राम्रो। सही केलाउनु भयो, सही, कति राम्रो
ल राम्रो दिव्य भयो हजुरको वाणी पनि राम्रो लाग्यो, हजुरको अनुभव होइन, ठिकै छ।
खोइ अब म छ र
उहाँको जुन वेदान्त, अद्वैत वेदान्त कति राम्रो उहाँको ज्ञान होइन, रस छ, रसै रस छ उहाँको त, हजुरको अनुभव।
है, कति राम्रो। आमाको अनुभव कस्तो राम्रो।
जस हामी
साथी साथी हामी अहिलेको हो र 50 वर्ष अगाडिको
50 वर्षदेखिको।
भाग्यमानी भयौँ हजुरहरूलाई भेट्न पायौँ।
ल अब अन्त्यमा आमा हजुरको शुभ नाम यहाँ भनिदिनु पऱ्यो नि त।
मेरो सविता बस्ने
आमाको हजुरको?
विष्णु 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 मात्र।
विष्णु के? विष्णुज्यू र सविता आमा आज यो सुप्रभात बस्नेतज्यू माध्यम बन्नुभयो। हाम्रो सरको शुभ नाम
महेश गिरी, मण्डलेश्वर गिरी, मण्डलेश्वर गिरी नाम त
महेश गिरी, मण्डलेश्वर गिरी, उहाँ पनि माध्यम बन्नुभयो। र यहाँ हाम्रा बुवा आमाहरू हुनुहुन्छ होइन। यस्तो दिव्य आश्रममा आज हामी यो दिव्य अवसर जुराइदिनु भयो, धेरै आभारी।
बस्नेत।
हजुरसँग फेरि एउटा छुट्टै भलाकुसारी गर्नु छ है, हजुरसँग एउटा छुट्टै भलाकुसारी गर्छौँ हामी यो आश्रमको बारेमा होइन।
एक दिन आएर लिने यहाँको यहाँको सबै।
कस्तो आज आनन्द।
थाङ्कोटमा भने कसको त आज थाङ्कोटमा?
हजुर मेरो।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।